परमा गुरवे नमः। म धेरै सम्बोधन नगरिकन हाम्रो यो श्रीलक्ष्मीनारायणमन्दिर जगद्गुरु योगिराज श्रीकमलनयनाचार्य आश्रममा धेरै हाम्रा परम्परा अनुसार हाम्रो यो अन्नकूट महोत्सवलाई पहिलेदेखि पनि हामीले संक्षिप्तमा गर्दै आउँदाखेरि प्रतिपदाका दिन गर्ने गरेका थियौँ। फेरि आचार्य पुरुषहरूले यसलाई आएर पञ्चमीमा श्री मतवरवरमुनि स्वामीजीको श्री नक्षत्रमा यसलाई अन्नकूट गर्ने चलन लिएर आउनुभयो। फेरि कसैले आफ्नो अनुकूल नपरेको हुनाले कार्तिक महिनाभरि त सबै अन्नकूट हो, भगवानको पूजन हो भनेर फेरि सार्दै सार्दै जाँदाखेरि हामीहरूले अहिले 2 वर्षदेखि अखण्ड गोपाल सहस्रनाम 10 वर्षदेखि स्वामीजीको सन्निधिमा एक महिनाको 15 दिनको हप्ता दिनको गर्दै गर्दै अहिले 5 दिने कार्यक्रम राखेका छौँ, एकादशीदेखि पूर्णमासीसम्म कार्तिक शुक्ल पक्षमा। त्यसो हुँदा यही अखण्ड गोपाल सहस्रनामको पूर्णाहुतिका दिन अन्नकूट राख्ने भनेर हामीले 2-3 वर्षदेखि गर्दै आएका। आगामी यसपालि पनि हाम्रो अन्नकूट श्रीलक्ष्मीनारायणमन्दिर जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रम माईधारमा 19 गते, यही कार्तिक 19 गते पूर्णमासीका दिन गोपाल सहस्रनामको अखण्ड पाठ पूर्णाहुति भएर अन्नकूट हुने भएको हुनाले हाम्रा भक्त भागवतहरू पुराना समयदेखि जोडिँदै आउनुभएको, टाढा टाढा पनि रहनुभएको, त्यस समयमा आउने सुअवसर प्राप्त हुँदाखेरि यहाँहरूले त्यस अन्नकूट महोत्सवमा सबैजना भक्त भागवत भक्तिमयी माताहरू, अरू पनि सुन्ने जो भक्तहरू नयाँ नयाँ जो जोडिनु भएको छ, पुराना यसलाई याद गर्नुभएकाले पञ्चमीलाई याद नगरेर 19 गते पूर्णमासीका दिन याद गरिदिनु हुनका निमित्त म सबैजनालाई अनुरोध गर्दछु र आह्वान पनि गर्दछु। जय श्रीमन्नारायण।